छोड्यौ घर बार, कहिल्यै छोड्यौ खेतियारे, सुन्दा कुरा राम्रो लाग्यो अहिले टाढा भयो अरे, सुन्दा पनि यही हो भन्ने आफन्त जन भनिदिने, सपनाले चाहे जति कसले होला बनिदिने।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा एकजना सर्जकलाई लिएर आएका छौँ, जुन गीत लेखी लिएर साहित्यिक क्षेत्रमा पनि हात हाल्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ र तपाईँले हाम्रो भिडियो भने अन्तिमसम्म हेरिदिनुहोला भन्दै हामी उहाँसँग कुराकानी गर्न जोडिन्छौँ। हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नाम प्रदीप सुनार, ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 3 गोदाना।
आज हामीले प्रदीप सुनार लिएर आएका छौँ। उहाँ गायन क्षेत्र र साहित्यिक क्षेत्रमा चाहिँ एकदमै अगाडि हुनुहुन्छ। उहाँका गीतहरू पनि हामीले सुनेका थियौँ, उहाँको लोकदोहोरी पनि हामीले सुन्यौँ र उहाँ एकदमै राम्रो कविता वाचन गर्नुहुन्छ र हामी उहाँसँग कुराकानी गर्छौँ र त्यसपछि उहाँका कविताहरू र गीतहरू पनि हामी सुन्छौँ। आजको बसाइमा हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया भने तपाईँले सब्सक्राइब गर्नुहोला। हामी कुराकानीकै प्रसङ्गमा जान्छौँ। तपाईँको यो जुन गायन गर्छौँ र प्रदीपजी, अहिलेको बसाइ कस्तो छ, के गर्दै हुनुहुन्छ, कहाँ बसाइ छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले त मेरो गाउँघरतिर छ बसाइ र अहिले अब कृषितर्फ नै छु आबद्ध।
कृषिमा लाग्नु भएको छ। अनि गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ?
हजुर, गीत सङ्गीत त मेरो पहिल्यैदेखि नै रुचि हो। मेरो सानै अवस्थादेखि म चञ्चले स्वभावको मान्छे होइन।
हजुर हजुर हजुर
गीत, गजल, मुक्तक, सायरी, कविताहरू यतातर्फको चिजलाई म धेरै मन पराउने होइन।
हजुर हजुर।
त्यो भए हुनाले यतातर्फ अलिक घुसौँ कि भन्ने जस्तो लाग्यो।
गीत सङ्गीत भनेपछि एकदमै मन पराउनुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ होइन, अनि साहित्यिक सिर्जना पनि गर्नुहुन्छ।
हजुर,
तपाईँको एकदमै मिठो आवाजमा हामीले यहाँभन्दा अगाडि पनि कविताहरू सुनेका थियौँ र एकदम राम्रो कविता पनि लेख्नुहुन्छ। अनि गीत कस्तो खाले गीत तपाईँलाई मनपर्छ?
मेरो दोहोरी टाइपकै गीतहरू हुन्, पुराना अलि।
पुराना भाकाहरू चाहिँ मनपर्छ है।
हजुर, भाकाहरू प्राय
एउटा सानो पुरानो भाका सुन्छौँ है त।
पुरानै भाका।
हजुर,
ए मलाई सम्झिन है आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ र नामा।
एकदमै मिठो गीत सुने यहाँको, एकदमै सुरिलो आवाज छ। अनि तपाईँले गीत सङ्गीत कहिलेदेखि सुरु गर्नुभयो होइन, कहिलेदेखि तपाईँलाई म पनि गीत गाउँ होइन, कविता लेखौँ, यस्तो कहिलेदेखि रहर भयो, के छ?
मलाई यो जति बेला सङ्कटकालीन अवस्थामा सानसानै अवस्था थियो होइन, त्यति बेला चाहिँ राजाराम भाट भन्ने देउडा गायक हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, राजाराम भाट।
राजाराम भाट, उहाँले यो राजा बितेको समयमा 2058 साल महिना फागुन 7 गते राति दियो शनिबार भनेर देउडा तर्फबाट उहाँले गाउनुभएको थियो।
हजुर।
त्यो गीत सुन्दा मलाई यो देउडा गीत मन पर्यो।
अनि तपाईँ देउडा पनि गाउनुहुन्छ?
हजुर, म हल्का केही
एउटा हल्का थोरै देउडा पनि छोडौँ न है दर्शकको लागि।
हुन्छ। एकै ठाउँ र बाँच्न बस्ने यही मर्दाको जात मालो पात छुट्टी जनम थात। धन्यवाद।
एकदमै मिठो गीत गाउनुहुन्छ उहाँ। भन्नुपर्दा बहुप्रतिभाका धनी हुनुहुन्छ। उहाँले देउडा गीत, लोकदोहोरी, आधुनिक लगायत साहित्यिक क्षेत्रका गजल, मुक्तक, कविता पनि राम्रो राम्रो लेख्नुहुन्छ। र तपाईँलाई कविता लेख्न कसरी सिक्नुभयो, कसको प्रेरणाबाट कविता लेख्नुभयो? राम्रो कविता लेख्नुहुन्छ, एकदमै स्वर पनि राम्रो छ तपाईँको, कसरी सिक्नुभयो?
मेरो यो आदरणीय गुरुहरू शिक्षकहरू हुनुहुन्छ जीवराज पाण्डेजी, उहाँको एउटा यो हौसला प्रदानद्वारा म कविता लेख्ने भएँ।
हजुर हजुर
लेख्न त पहिले पनि रचना गर्थेँ।
हजुर हजुर
अचानक यो क्लासमा हाम्रो कविता वाचन अथवा कविताकै बारेमा हामीले लेखन
हजुर
कार्य गर्ने क्रममा चाहिँ मेरो परिचय नै भयो उहाँसँग।
हजुर
उहाँले एक लाइन गाउनुहुन्थ्यो, म चाहिँ एक लाइन गाउँथेँ होइन।
हजुर हजुर
अनि त्यो गाइसकेपछि अनि उहाँको एउटा छोटो टुक्का कविताबाट भन्नुभएको छ, अनि विद्यार्थी हौँ हामीहरू पढ्ने लेख्ने काम भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर
विद्यार्थी हौँ हामीहरू पढ्ने लेख्ने काम भनेर उहाँले भन्नुहुन्थ्यो।
हजुर
पढी लेखी सिप सिके चल्छ हाम्रो नाम, पढी लेखी सिपे सिके चल्छ हाम्रो नाम भनेर मिलाउँदै हामीले एउटा कविता तयार गरेका थियौँ।
हजुर हजुर
अनि त्यसपछि उहाँले त्यसै क्रममा सानो डायरी मलाई लेख्नको लागि दिनुभएको थियो, कविता रचना गर्नको लागि।
हजुर हजुर।
अहिले पनि त्यसमा लेखिरहेको छु।
अनि गजलतिर कसरी हात हाल्नुभयो? अनि गजल साहित्यिक कार्यक्रममा कतै जानुभएको छ, कस्तो छ?
रचना चाहिँ मैले गरेँ होइन, रचना चाहिँ गरेँ।
हजुर हजुर
अब गजलतर्फ म धेरै त्यति घुसेन, सुन्न चाहिँ धेरै सुने, लेखेँ पनि, लेख्छु पनि, मन चाहिँ अति पर्ने, तर त्यति मैले प्रयास चाहिँ गाउने क्रममा धेरै जसो कविता नै, श्लोकहरू नै मैले गाएँ।
हजुर। गजल कतिको मनपर्छ? अति मनपर्छ है गजल है। अब हामी यतिखेर तपाईँ एउटा गजलका शेर भन्नुहुन्छ या कविता भन्नुहुन्छ?
म एउटा कवितै भन्छु।
ल सुरु गर्नुहोस् है त।
यस्तो सुन्दर देश संस्कृति कला सौन्दर्य माधुरी, ए भूमण्डल भिर छ दरिला वीरङ्गनाको घर, प्यारो शान्त हिमालको नजिकमा नेपाल यो छ र। धन्यवाद।
एकदमै मिठो र सुरिलो स्वरमा कविता पनि वाचन गर्नुहुन्छ, गजल लेख्नुहुन्छ अनि गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ होइन। तपाईँलाई गजल, साहित्यिक र यो साहित्यिक क्षेत्र र यो साङ्गीतिक क्षेत्रमा रोज्नुपर्दा, एउटा रोज्नुपर्दा तपाईँ कुन चाहिँ पाटो रोज्नुहुन्छ?
म पाटो सबैलाई रोज्न चाहेँ सर।
सबै रोज्न चाहनुहुन्छ।
हजुर,
कसैले भन्छन् है म यो साहित्यिक क्षेत्रभन्दा म यतातिर यो साङ्गीतिक क्षेत्रमा लाग्न पाए हुन्थ्यो भन्ने हुन्छ या अर्को यो साङ्गीतिक क्षेत्र?
म रोज्दा भन्दा त अब दुवै छु, धेरै जसो अब साहित्यिकतर्फ पनि धेरै भावुक छु, यता आएर गीततिरको तर्फ पनि सङ्गीततर्फ पनि धेरै भावुक छु होइन।
हजुर हजुर हजुर।
र धेरै मलाई मनपर्ने अहिलेको अवस्थामा दोहोरी।
दोहोरी धेरै मनपर्छ है।
हजुर,
बरु एउटा हामी तपाईँको दोहोरी अलि लामो अलि सुनौँ है, सुरु गर्छौँ न एउटा दोहोरी।
दोहोरी हुन्छ, पुरानै भाका अथवा रोइला भाका कस्तोमा सुनौँ?
हजुर
रोइलामै सुनौँ होइन।
हजुर, रोइलामा सुनौँ।
ए तिम्रै माया लाग्थ्यो सानो भयो टाढा टाढा, मै भएर होला कठै आज भोलि छाडा छाडा भएछौ छोडेर, ओइ मनमुटु तोडेर छाडा भएछौ छोडेर, ओइ मनमुटु तोडेर छाडा भएछौ छोडेर। हे रुँदै बसे अहिले भन्यौ गयौ तिमी किन, तिमी बस्ने दिन आयो भन्छौ हेला दिन दिनै गई गइसक्यौ, ए अब ठुली भइसक्यौ दिनै गई गइसक्यौ।
एकदमै मिठो रोइला भाकामा दोहोरी गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको आगामी दिन होइन, अब आउँदो यो तपाईँको भविष्यमा के गर्ने विचारमा हुनुहुन्छ?
अब आउँदो भविष्यमा चाहिँ अब गीत सङ्गीत क्षेत्रलाई अगाडि बढाउँ भन्ने एउटा सोच छ।
हजुर।
त्यसपछि अब हाम्रो कृषितर्फको क्षेत्रलाई पनि अगाडि बढाउँ भन्ने सोच छ।
गीत सङ्गीतसँगै कृषि क्षेत्रमा पनि लाग्नु भएको छ है।
हजुर,
व्यापार व्यवसाय त त्यही कृषिमै हुनुहुन्छ अहिले?
म धेरै जसो कृषिमै छु, छन् त अब आबद्ध सबैतिर छु, तर बढी जसो कृषिमै छु।
हजुर। अनि पछिल्लो समयमा यी गीतहरू आइरहेको छ बजारमा होइन, बजारमा गीतहरू तपाईँ कस्तो खाले गीत सुन्न मन पराउनुहुन्छ?
कृषितर्फ बढी मनपर्छ। हजुर, म धेरै जसो अलिकति व्यङ्ग्य प्रहार भयो कि, किनभने हाम्रो देश एकचोटि हाम्रो पशुपति शर्माजीले गाउनुभएको छ, आदरणीय गायक हाम्रा पशुपति शर्माजी, उहाँको लोड्न सके लोड कान्छा भन्ने गीतले धेरै माहौल बनायो।
हजुर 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 हजुर
त्यो गीतले गर्दा त्यस्ता यस्तै प्रकारका गीत मलाई पनि मनपर्छ र गाउन पनि मनपर्छ त्यस्ता गीतहरू।
हजुर
त्यो भए हुनाले यस्ता यस्तै गीतहरू विकृति सम्बन्ध अहिलेको बढेको धेरै छ विकृति, यो विकृतिलाई घटाउनु पर्छ है भन्ने सन्देश दिनको लागि मैले छोटो गीत तयारी गरेको थिएँ।
हजुर।
अब यो पनि रोहिला भाकामा छ, म एक दुईवटा टुक्का भनौँ कि।
सुरु।
ए भाले कटको कपाल काट्ने नक्कल पार्दै हिँड्ने, एक बोतल खाएपछि कसैलाई नचिन्ने, अब आफै सम्हाल के हो तिम्रो यो चाल, ओइ नत्र भने बिग्रिन्छ, अब आफै सम्हाल के हो तिम्रो यो चाल। यो केटीले भनिरहेको थियो। अब केटाले भन्दाखेरि चाहिँ हे हाफकटुमा हिँडेपछि कतिको मान्छु नि, त्यही भएर होला सानो ए बलात्कार हुने, अब आफै सम्हाल के हो तिम्रो यो चाल, नत्र भने बिग्रिन्छ, अब आफै सम्हाल। त्यसै गरी अर्को टुक्का केटाले नै भन्छ, सरी केटीले भन्छ।
ए च्यातिएको पैँट लाउँछौ बजारतिर डुल्छौ, राम्री केटी देखेपछि ए खानै खान भुल्छौ, अब आफै सम्हाल। ए के हो तिम्रो यो चाल, नत्र भने बिग्रिन्छौ, अब आफै सम्हाल। त्यसै गरी केटाले भनेको छ, ए क्रिम पाउडर किन्न होला बजारतिर धाउने, आज भोलि यही मोरीले माइतै छोरा पाउने, के हो तिम्रो यो चाल, ओइ अब आफै सम्हाल, नत्र भने बिग्रिन्छौ, अब आफै सम्हाल। यो मेरो रचना।
आफ्नै रचना हो, एकदमै मिठो आवाजमा एकदमै राम्रो छ रचना।
हजुर।
हामी अब अन्तिमतिर छौँ है। हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा आज हामीले ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदनाका एकजना सर्जक प्रदीप सुनार, उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँ साहित्यिक र साङ्गीतिक दुईटै क्षेत्रलाई अँगाल्नु भएको छ र एकदमै राम्रो छ उहाँको कविता लेखन र कविता वाचन शैली पनि राम्रो छ र उहाँको स्वरमा पनि दम छ, एकदमै सुरिलो भाकामा गाउनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो हाम्रो भिडियो भने तपाईँले अन्त्यसम्म हेर्नुहोला। र हामी अन्तिममा प्रदीपजी, हाम्रा लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लाखौँ दर्शकहरूलाई यस्ता यस्तै अब हाम्रो अनलाइन सिएल अनलाइन मिडियालाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु सबभन्दा त। र त्यसै गरी हाम्रो यो अहिले भर्खरै हामीले भिडियोहरू गरिरहेछौँ, यो भिडियोहरूलाई पनि सबैले हेरिदिनु होला भन्नको लागि भन्न चाहन्छु सबभन्दा यो, र भोलि भविष्यको लागि पनि सोच्नु त पर्दैछ होइन।
आजको बसाइमा हामीले एकजना सर्जकलाई लिएर आएका थियौँ। आजको बसाइबाट हामी उहाँसँग पनि बिदा माग्छौँ र तपाईँलाई यहाँसम्म आइदिनु भयो है, व्यस्तताका बावजुद पनि हामीसँग आएर कुराकानी गर्नुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।